आफ्नै ओडामा स्वास्थ्य सेवा लिन पाउँदा गैंडाकोट 8 की लक्ष्मी अधिकारी खुसी हुनुहुन्छ। सामान्य रुगाखोकीदेखि प्राथमिक उपचारका लागि ओडामा नै आधारभूत स्वास्थ्य सेवा इकाइबाट सेवा पाएपछि सहज हुन थालेको उहाँ बताउनुहुन्छ।
मैले सामान्यतया रुगाखोकी सिजनल रोगहरू हुन्छ नि, जुन कहिलेकाहीँ ज्वरो आउने, रुगाखोकी लाग्ने, कहिलेकाहीँ सामान्यतया चोटपटक लाग्ने, यस्ता खालका समस्याहरू भयो भने चाहिँ छिमेकमा नजिकमा छ त्यो हिसाबले पनि र प्राथमिक उपचार गर्ने संस्था भएकोले पहिलो उपचार चाहिँ प्राथमिक उपचारमा नै गराउने भएको भएर आउँछु।
गैंडाकोट नगरपालिका वडा नम्बर 8 को कार्यालयसँगै रहेको आधारभूत स्वास्थ्य सेवा इकाइमा आउने नियमित सेवाग्राही हुनुहुन्छ गैंडाकोट 8कै बालिका आचार्य। ग्यास्ट्रिक, सामान्य ज्वरो होस् वा हात खुट्टामा लगाउने मलम ओडाकै स्वास्थ्य संस्थाबाट पाउँदा नागरिकलाई सहज भएको उहाँको ठम्याइ छ।
ज्वरो आए, अब ग्यास्ट्रिक भए दबाई ल्याउने, आँखा हाल्ने ल्याउने, मलम ल्याउने, घाँटी दुख्ने हुन्छ, सबै कुरो टाउको दुख्यो हुन्छ, सिटामोल खाइन्छ।
गैंडाकोट 8कै हेमकला आचार्यले निशुल्क प्रदान गरिने यस्ता औषधिले सहजतासँगै छिटो उपचार पाउने गरेको समेत बताउनुहुन्छ।
बिरामी हुँदा गइराखिन्छ, नजिक छ अब गइन्छ। रुगा खोकी यसो ज्वरो आयो भने सामान्य उपचारको लागि गइन्छ। अब ठुल्ठुलो हुँदा त पारियै नगई हुन्न, त्यहाँ जाँदाखेरि आफूलाई चाहिएको पाइयो हुन्छ।
अर्का नियमित सेवाग्राही हुनुहुन्छ टीकादेवी आचार्य। दैलो अगाडि नै स्वास्थ्य सेवा लिन पाउँदा आवश्यकता अनुसारको स्वास्थ्य सेवा पाएको उहाँ बताउनुहुन्छ।
अरू यस्तो हात काटोहरू भने नि गइन्छ। यहाँभन्दा बढी भयो भने अझ सुविधा भयो भने हामीलाई नै सजिलो हो, तर अहिले नै ठिकै ठिकै।
आधारभूत स्वास्थ्य सेवा इकाइका प्रमुख सिअयब खुमकुमारी श्रेष्ठले दैनिक रूपमा 12 देखि 20 जनासम्म सेवाग्राही आउने गरेको बताउनुहुन्छ। वडा नम्बर 8 का मात्रै नभई नगरका अन्य सेवाग्राही समेत आउने गरेको उहाँको भनाइ छ।
12-15 जना चाहिँ घट्नुहुन्न होइन। संस्थाले दिनुपर्ने सेवा सुविधाहरू चाहिँ दिइराख्छ, जस्तै पेसेन्टहरू होइन काटेर आउँछ, अब टिटी लगाउन भनेर आउनुहुन्छ होइन, टाउको दुख्ने, ज्वरो आउने, सामान्य रुगा खोकीहरू, ग्यास्ट्रिक औषधिहरू लिन आउनु, ब्लड प्रेसर चेक गर्न आउनु, सुगर पनि हेरिन्छ, अनि मलेरिया टेस्ट पनि गरिन्छ। यसमा चाहिँ हामीले अब गर्भवती एएनसी अनि पिएनसीहरू यसमा चाहिँ सबै गरिन्छ। यहाँबाट सेवा सुविधा चाहिँ दिइराखेको छ। हाम्रोमा धेरै चाहिँ 8कै नै हुन्छ होइन, अनि हामीसँग यो 5 पनि जोडिएछ, 5बाट आउनुहुन्छ, अनि 6बाट नै आउनुहुन्छ, अनि 7को हल्का आउनुहुन्छ।
आधारभूत स्वास्थ्य सेवा इकाइ व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका गैंडाकोट 8 का वडाध्यक्ष प्रेम सापकोटाले वडावासीहरूको स्वास्थ्यप्रति सजग बन्दै सोही अनुरूप व्यवस्थापन गरिरहेको बताउनुभयो। यसको अलावा अन्य स्वास्थ्य कार्यक्रम समेत सञ्चालन गर्दै आएको उहाँको भनाइ छ।
अहिले हामीले वार्डवासीहरूलाई स्वास्थ्य सेवा दिनका लागि विभिन्न कार्यक्रमहरू यो आर्थिक वर्षमा हामीले गरिसकेका छौँ। फ्रीमा पाइने औषधिहरू अनि घाउ अपरेसन गरिसकेपछि ड्रेसिङका कुरा, बालबालिका, ज्येष्ठ नागरिकहरूलाई।
गाउँठाउँमा नै स्वास्थ्य सेवाले ज्येष्ठ नागरिकलाई अझै सहज भएको छ। नागरिकले यसको लाभ पनि उठाइरहेका छन्। बेला बखतमा हुन सक्ने औषधिको अभाव जस्ता कुरामा पहिले नै सजग बनी सेवा प्रवाह गर्नेतर्फ ध्यान दिन सके आलोचित बन्नु पर्दैन।